त्यति नदीमा कतिचोटि गाड्दा पनि पराण गएन हैन।
त्यो 1.5 महिनाको बच्चा हुँदैन, फ्याँकिदिनुस् भनेर यसरी बोल्नु भएको थियो।
उहाँलाई काखमा लिँदा लिँदै पनि मेरो काखमै उहाँको संसार छोडेर ईश्वरले लानुभएको।
हजुरले उहाँलाई जस्ताको तस्तै बनाएर राख्नु छ भने पिता हजुरले राख्नुहोस्, उठाउनु छ भने हजुरले उठाउनु।
डिप्रेसनको औषधि खानुपर्छ भनेर ट्याग लगाइदिनु भयो।
मैले अझैसम्म एउटा गोली दबाई खाएको छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
गवाईको लागि तल्लो फ्लोरबाट दुईजना सर हजुरहरू, दुईजना म्याम हजुरहरू जो कोही आउन सक्नुहुनेछ, चारजना आउनुहोला। एकदमै पिताले जीवनमा गर्नुभएको कार्य एकदमै सत्य गबाई होइन, एकदमै प्रकट गर्नुहोला। हजुरहरूको गवाईद्वारा नै सबैको जीवनमा दबाई हुन्छ, आशिष हुन्छ भन्दै पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा गवाईको लागि म्याम हजुरहरू आइसक्नु भएको छ, उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। एकदमै एकदमै शान्तसँग रहनुहोला, गवाई सुन्नुहोला, एकदमै उत्साहित हुनुहोला भन्दै पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हाम्रो म्याम हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक, संसारकै सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीह भएर सबैले एकचोटि परमात्मा परमेश्वरको नाममा जोरदार तालीले सुसम्मान गर्नुहोला। र यसै गरी हाम्रो नेपाल अधिराज्यको नभएर परदेशको स्वदेश छाडेर परदेशमा पनि ईश्वरको महिमा, ईश्वरको राज्य चलाउन ख्याति प्राप्त हुनुभएको हाम्रो सर म्याडम प्रकाश सर हजुर, सुशीला म्याडम हजुर र उहाँको घर होल फ्यामिलीलाई नै मेरो व्यक्तिगत तर्फबाट र मेरो शाखाको तर्फबाट नमस्कार, साथै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै गरेर न्युरोड शाखामा रहनुहुने राजेन्द्र सर, सुकमाया म्याडम र उहाँका सम्पूर्ण सर म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद, मेरो नमस्कार भन्न चाहन्छु। र यसै गरेर मलाई ग्रहणचङ्गाई गरिदिने ईश्वर चिनाउनु हुने मेरो छोरी यसिका र मेरो बहिनी तुलसामा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र मेरो पनि आशीर्वाद भन्न चाहन्छु। र यसै गरेर यसै केन्द्रमा रहनुहुने अग्रज अगुवा सर म्याडमहरू सबैमा र यसै क्यामेराम्यानमा रहनुहुने, वाद्यवादनमा रहनुहुने र यहाँ ईश्वर आत्मामा हुनुहुन्छ, मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न। आत्माको ईश्वरलाई चिन्नुपर्छ, आत्माको ईश्वर चिनेर ईश्वरको पछाडि हिँड्नुपर्छ भनेर आउनुभएको सम्पूर्णमा म एकमुष्टमा नमस्कार साथै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै गरेर यसै कार्यक्रम सञ्चालिका म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र आज मेरो गवाई भन्नुपर्दा मैले एक वर्ष पहिल्यै यहाँ दुईचोटि गवाई भनेको थिएँ, तर मेरो साथमा मेरो शाखामा लिएर हिँडेको दुईजना म्याडमहरूलाई क्यान्सरको ट्याप लागेको थियो। क्यान्सरको ट्याप लागेको थियो, क्यान्सरबाट 12वटा केम्बु, 14वटा केम्बु, 100वटा केम्बु चढाएर पनि हामी सन्चो भयौँ भन्नुभएको थियो। तर ईश्वरको योजना होला, ईश्वरले लेखेको डेट होला, त्यो भएर मैले आजसम्म उहाँहरूको जता लाँदा पनि, ईश्वरको राज्यमा आउँदा पनि, ईश्वरको महिमामा बढिरहँदा पनि उहाँको ईश्वरले ईश्वरको राज्यमा लानुभयो। त्यसकारण मैले गवाई भन्न अलि अग्रसर हुन सकेको थिइनँ। आज मलाई पहिलो प्रार्थनामा जुट्ने इच्छा थियो, तर गवाईमा जुटेँ, किनकि आज हाम्रो शाखामा पनि धेरै के अरे कार्यहरू भएको छ। Pressure, sugar, thyroid, uric acid, piles भएको बिरामीहरू पनि एकदम राम्रो हुनुभएको छ। र आज यो 100जना जति जनहरू जम्मा हुनुभएको थियो भने उहाँ दुईटा म्याडम ईश्वरले लयबाट जनहरू अलिक कम्ती हुनुभएको छ। किनकि त्यो मैले यथार्थ भन्नुपर्छ, किनकि अब सत्य गवाई हो कि असत्य गवाई हो मैले पनि अनुभव गर्न सकेको छैन, ईश्वरको योजना मैले भर पर्न सकेको छैन। तर मलाई त विश्वास छ, तर यथार्थ बुझ्दै जाँदा के अरे।
जतासुकै लैयो जहाँसुकै लैयो, काखमा लिएर गाडीमा एकदम दुःख कष्ट गर्दै बोकेर काखमा च्यापेर पनि ल्याएको थिएँ। दिनौँ दिन हक बिउ पनि छुट्याएको थिएँ, तर हक बिउ छुट्याउँदा छुट्याउँदै पनि उहाँलाई काखमा लिँदा लिँदै पनि मेरो काखमै उहाँको संसार छोडेर ईश्वरले लानुभएको। केन्द्र दर्ता हुने दर्ता हुने भनेर बहिनी तुलसाले भनिराख्नु भएको थियो, न्युरोड शाखाको राजेन्द्र सर सुकमाया म्याडमले पनि भनिराख्नु भएको थियो। तर अहिले यो ईश्वरको योजना हो, ईश्वरको योजना चल्नुपर्छ, ईश्वरले जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ भनेर भनेको मेरो मुखबाट ईश्वरको बोली भएर फुट्यो कि के फुट्यो त्यो आयो आवाज। त्यसकारण मलाई चाहिँ हाम्रो घर परिवारमा त जति पनि बुवाको क्यान्सर भएर क्यान्सरको टाप लगाएको थियो दोस्रो वाला आत्माले, आजसम्म 6 वर्षको अवधिसम्म त ल्याइएको छ। तर भए तापनि अलिकति यसो स्मरण शक्ति सम्झना शक्ति अलिकति कमै छ। त्यो शक्ति पनि आजको दिनबाट परमात्मा परमेश्वरले दिइसक्नुभयो। घर जाँदाखेरि उन्नति प्रगति आइसक्यो भन्न चाहन्छु। र यसै गरेर मेरो छोरा पनि क्यानाडामा गएको थियो, अहिले 2 वर्षको अवधि भएर पढाइ वैशाखको 15 गतेबाट के अरे फाउनको 15 गतेबाट पढाइ सिद्धिएर अहिले काममा लागेको छ। त्यो अचानक बिमार भएको कारणले त्यति बेला पनि मैले भाइको नाममा र बुवाको नाममा पनि छुट्याएर मैले चाहिँ राखेको छु। सर म्यामले भन्नुहुन्छ आफूले सबै नत्यागेर कार्य नभएको कि नत्यागेर सबै थोक फाल्न नसकेर कार्य नभएको कि भन्नुहुन्छ। तर सबै थोक त्यागेर पनि सबै फ्याँकेर पनि कार्य ईश्वरको योजना हो, ईश्वरको आशिक आउनु हो भनेर भन्नुहुन्छ। तर ईश्वरले आशिक भरिपूर्ण यसै गरी यसै समयमा दिइसक्नुभयो र सबैलाई उन्नति प्रगति भइसक्यो र घर परिवारमा पनि उन्नति प्रगति के अरे आशिक आइसक्यो भन्न चाहन्छु। तर जहाँ रक्सी खाएर नराम्रो पनामा लाउनु भएको जनहरू त महिमामा जुटेर उहाँहरूले छुटेर अब एकदम राम्रो हुनुभएको छ, आँखा पहेँलै भएको छ। फेरि कामदै छोप्दै बाटोबाट आउनुहुन्छ, उहाँ कामदै छोप्दै राति 12-1 बजे आए पनि हात लगाएर ईश्वरको मेरो हात होइन ईश्वरको हात हो भनेपछि उहाँहरू पनि भलो चङ्गा भएर उठ्नु भएको छ। तर ईश्वरको योजना डेट लेखेको छ भने जसरी पनि परलोक भइन्छ, डेट लेखेको छैन भने तिल बार बारै तिल जोगिन्छ भनेको ईश्वरको राज्यमा आसी आत्मा शान्ति मिल्छ। ईश्वरले जसरी पनि जुन ठाउँमा पनि कार्य गर्नुहुन्छ, हामीले नदेखेको ठाउँमा पनि अदृश्य रूपबाट हेरिराख्नु भएको छ, संसारभरिलाई हेर्नुभएको छ भने हामीलाई पनि हेर्नुभएको छ। यसकारण सबैलाई हेर्नुहुनेछ। ईश्वरको आशिक जुन दिन आशिक आउँछ त्यो दिन जति पनि आशिक आइरहेको छ तर डबल आशिक आओस्, मेरो मनमा यति नै लागेको छ। यति भन्दै ईश्वरको राज्यमा सदा सर्वदा लागिरहौँ, ईश्वरको पछि परौँ, ईश्वरको निन्दा नगरौँ, ईश्वरको राज्यमा हराएर बढाउँ। र गाउँमा ईश्वरको महिमा चलाउन साह्रै गाह्रो। गाउँमा बजारमा त एउटा एउटा न्युबाट एउटा एउटा कतिजना यहाँ आउनुहुन्छ, जनहरू बजार जाने भनेर आउनुभएको होला, हस्पिटल जाने भनेर आउनुभएको होला। तर ईश्वरको राज्य गाउँमा चलाउन कोही घाँस काटेर आउनुहुन्छ, कोही मकै खन्न कोदालो लुकाएर आउनुहुन्छ। प्रत्यक्ष रूपमा हाँका हाँकी म ईश्वरको राज्यमा जान्छु, ईश्वरको महिमा गर्छु, ईश्वरको प्रशंसा गर्छु, ईश्वरको गवाई प्रकट गर्छु भनेर आउनु होला हजुर। किनकि लुकी छुपी आएर हामीलाई कहिल्यै पनि ईश्वरले आशिक दिनुहुन्न। तर त्यो ठाउँमा पनि ईश्वरको राज्य चलाउँछु, महिमामा जान्छु भन्ने बनाउनुहोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता पहिला सुरुमै त पिता हजुरकै पर्छ, हजुरकै उस हुनु छ पिता। हजुर परमात्मा सुशीला म्याम प्रकाश सर हजुरहरूलाई पनि परमेश्वरको भलिपूर्ण आशिष। परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा म पहिलोचोटि फर्स्टचोटि आएर उभिएको छु। यो म उसमा के भन्छन् मैले छोटो मेरो गवाई त मैले हेम्जा शाखामा पनि भनिराखेको छु पिता। मैले मेरो भाइ टुलप्रसादलाई अस्ति 1 गतेदेखि बौलाको बौलाई उसको मुखमा जे आउँछ त्यही बोल्ने, जे मन लाग्छ त्यही बोल्ने, त्यही बोलिराखेको थियो। तर मम्मी बाबा एकदम घरमा रोइराख्नु भएको थियो। मैले भनेको थिएँ कि पिता हजुरले हजुरको सन्तान हो, मम्मी नरुनुहोस्, हजुरको सन्तान हो, हजुरको सन्तानलाई जसरी भए पनि हाउसिङमा ल्याउनुहोस्। मैले म्यामद्वारा नै उहाँले उठाउनु छ भने पनि म्यामद्वारा नै उठाउनुहुन्छ, लानुहुन्छ भने नि उहाँ के अरे ईश्वरले नै उठाउनुहुन्छ। मैले यहाँ लिएर आउनुहोस्, उसलाई हिँडाले उसको नाम मात्रै बताउनुहोस् र मैले सरको मैले करिब करिब 10 बजे 10:30 बजे मैले म्यामलाई फोन हानेको थिएँ।
अनि भाइ कस्तो छ त, बहिनीलाई सोधेको थिएँ त भाइ कस्तो छ त भन्दालाई भाइ त एकदम श्रेष्ठ अवस्थामा छ, एकदम तल हुने हो कि माथि हुने हो थाहा छैन दिदी, के गर्ने हो यसलाई, हजुरहरूले कसैले पनि यसलाई किन यस्तो गर्नुहुन्छ भन्नुभयो बहिनीले। अनि मैले भने लिएर पठाइदिए, जे छ उहाँ लगेर जान्छु, जानु छ त लानु छ त परमेश्वरले उठाउनुहुन्छ, राख्नु छ त धरतीमा राख्नुहुन्छ, उहाँ लिएर आइज भनेर मैले म्यामलाई एक अक्कल फोन हानेको थिएँ, तर म्यामको फोन उठेन। दोस्रो जति फोन उठ्यो तर उहाँ म्यामसँग कुराकानी भएन। नभए पनि यति शक्ति हुँदो रहेछ कि पिता हजुरलाई धन्यवाद गर्छु यसो मसीको नाउँमा। उहाँ म्यामसँग कुराकानी भएन तर पनि मेरो भाइ जस्ताको तस्तै भएर उठेर अहिले यहाँ महिमामा आउने यज्ञको बनाउनु भएको छ पिता हजुरलाई धन्यवाद गर्छु यसो मसीको नाममा। बाबु टुल प्रसाद उठेर नमस्ते गर बाबु त्यहाँ। यही हो, 1 गतेदेखि एकदम उसको मुखमा जे आउँछ त्यही बोल्ने, जस्तो आउँछ त्यस्तै बोल्ने, जसलाई देख्यो त्यसलाई पिट्न जाने, घरबाट म जान्छु जान्छु जान्छु, म कहाँ जाने हो, म घरमा बस्न सक्दिनँ भन्ने, ताला खोला ढोका खोला म घरभित्र म औरिन सक्दिनँ भन्ने त्यही बाबु हो। अहिले 13-14 वर्ष भयो ऊ बाबुले एकदम बौलाएर हिँडेको, उसको शरीरमा एकदम ठिक पनि छैन। तर अहिले 1 गतेदेखि उसको खानामा मुखमा केही परेको थिएन र मैले हिजो बिहान मैले 10, 10:30 बजे करिब यति बेला फोन गरेको थिएँ र त उसको मुखमा खाना पनि खायो, उसलाई सबै भयो र यहाँसम्म नानी एक पनि बनाउनु पिता हजुरलाई धन्यवाद गर्छु यसो मसीको नाउँमा। परमात्मा परमेश्वर पिता, यति मैले यति गवाई भन्न सक्छु कि सक्दिनँ भनेर म यहाँ उभिएको थिएँ त पिता हजुरले भन्नुहुने रहेछ। म त यति डराउँथेँ, अहिले 7 वर्ष भयो म महिमामा जुटेको, मैले अहिलेसम्म यहाँ गवाई भन्न पनि आएको थिएन। अनि मैले हेम्जा शाखामा पनि एकचोटि भजन र एकचोटि उसमा र गएको थिएँ, तर मैले उहाँहरूको अहिले म सबै कुरा मैले भन्दा ला सर्टकटमा भन्नु है भन्नुभयो म्यामले। मैले मेरो भाइको गवाई छोटो गवाई मात्रै भन्न गइरहेको छु पिता। हजुरले उहाँलाई जस्ताको तस्तै बनाएर राख्नु छ भने पिता हजुरले राख्नुहोस्, उठाउनु छ भने हजुरले उठाउनु, धामी मैले ढाने छैन है पिता। यस यति भन्दै मैले हजुरको गवाईहरूले मलाई भलिपूर्ण आशिष भइसक्यो र मेरो गवाईले हजुरलाई आशिष भइसक्यो भन्दा यतिमा टुङ्गाउन जान्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा आज मंगलबारको दिन, आशिषको महिमाको दिन, यसमा पनि सर्वशक्तिमान पिताजीलाई अन्तर्हृदयदेखि धन्यवाद साथसाथै सम्मान व्यक्त गर्न चाहेँ। परमेश्वर धन्यवाद गर्छु। मेरो नेपालकै अग्रज अगुवा प्रकाश सुशीला म्याडम जहाँ जुन अवस्थामा हुनुहुन्छ परमेश्वरको महिमा गर्दै हुनुहुन्छ, म टाढे यस ठाउँबाट सुसम्मान व्यक्त गर्न चाहेँ। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। जुटेको त लामो समय भयो, तर यस ठाउँमा आएपछि अलि डराइँदो रहेछ पिताले होइन, निडरको आत्मा गराइसक्नुभयो। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो शाखाको अगुवा हुनुहुन्छ तिलक सर हजुर र सुजा म्याडमलाई पनि म सुसम्मान व्यक्त गर्न चाहेँ। पितालाई करोडौँ धन्यवाद। र यस ठाउँमा आएपछि परमेश्वरको वचन खाएपछि यस ठाउँमा पाइला टेकेपछि उद्धार र सुधार हुन्छ भनेर आउने पवित्र जनहरूलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहेँ। परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा बोल्दा कुनै भुलचुक भए परमेश्वरले क्षमा गरिसक्नुभयो। म यस ठाउँमा होइन एकदम ठुलो समस्याले आएको थिएँ। मलाई कसले ल्याउनु भयो पनि मलाई थाहा छैन। आमाबाट अलिअलि सुसमाचार सुनेको थिएँ, अरूको कसले ल्याउनु भयो थाहा थिएन। म अचेत अवस्थामा आएको थिएँ। सेती नदीमा कतिचोटि गाड्दा पनि पराण गएन होइन, लाउन खान नपाएर पनि होइन, कुनै अभाव थिएन। मलाई किन किन दिल दिमागमा नराम्रो तत्त्वले कुराहरू खेलाइरहने, त्यस्तो गर्दा गर्दै म डिप्रेसनमा पुगेछु, मलाई थाहा भएन। जब ठुलो बाबु जन्मेपछि त झनै हालतमा पुगेछु। ईश्वरलाई करोडौँ धन्यवाद। त्यो पुग्नु पनि पिताले आज मलाई उच्च स्थानमा राख्नको निम्ति रहेछ। परमेश्वरलाई धन्यवाद गर्छु। हस्पिटल लानुभयो सबैजना मिलेर। हस्पिटल जाँदाखेरि त तपाईँले जिन्दगीभर डिप्रेसनको औषधि खानुपर्छ भनेर ट्याग लगाइदिनु भयो। यो कहिल्यै छोड्नु हुँदैन, यो नसा हो भन्नुभएको थियो। परमात्मालाई धन्यवाद गर्छु। यस ठाउँमा आएँ, कसले ग्रहण गर्यो कसले चङ्गाइ गर्यो त्यो मलाई थाहा छैन, पिताजीले गर्नुभयो सब कुरा होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु। आज परमात्माले त्यो डिप्रेसनको रोगी भन्नु भएन, परमात्माले होइन मेरो सन्तानको आत्मा सफा छ भनेर आज मलाई चुन्नु भएर यस ठाउँमा अडरा खडा गराएर आज त्यो डिप्रेसनको रोगबाट छङ्ग गरेर मलाई भलचङ्ग राख्नुभएको छ। आज एउटा ट्याब्लेट खाएको छैन होइन। बाबु 15 वर्षको भएको थियो होइन। 15 वर्षको भएपछि सबैजनाले अर्को सन्तान खै भनेर क्वेसन गर्नुभएको थियो होइन। म केही बोल्दैन थिएँ, अब ए डिप्रेसनको औषधि खान्छु त होइन, अर्को सन्तानको त अब कल्पना गर्ने कुरै भएन।
त्यसै मेरो पुकार सुनेर होला परमात्माले फेरि पनि त्यो औषधि छोडेपछि परमात्माले अहिले 15 वर्षपछि सानो बाबु दिनुभएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। म मसीह येशूको नाउँमा त्यो 20 महिनाको बच्चाले आफै मलाई चङ्गाई गर्ने, आफूले चङ्गाई गर्ने, आमिन भन्नु मामु भनेर भन्ने शक्ति पनि परमात्माले दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। र ठुलो बाबुले जति पढे पनि अगाडि बढ्न नसक्ने, यति मेहनत गरेर पढ्ने तर पनि कहिल्यै अगाडि बढ्न नसक्ने, चौथा पाँचौँ चौथा पाँचौँ मात्र हुने। आज परमात्माले उसको आत्मालाई हैन सुनेर जानेर आज स्कुलको फर्स्ट गराउने योग्य गराउनु भएको छ पिता। आज एसी दिएर बसेका छन्, त्यो पनि पिताले हैन कस्तो बनाउनुहुन्छ, यी रिजल्ट पिताको हातमा छ हैन। परमात्माले अहिले त मलाई पाइलै पछि यति धेरै ठुल्ठुला गवाईहरू दिनुभएको छ हैन। व्यापार बिजनेसमा पनि एकदमै धेरै अगाडि बढाउनु भएको छ। परमात्माले भन्नुभएको छ नि त ममा अडा र खडा रहिस् भने तेरो जीवनमा मैले आशिष र उन्नति दिन्छु भनेको साँच्चीकै आज परमात्माले दिनुभएको छ। आज म लामो समयपछि यस स्थानमा आएको छु। म परमेश्वरमा जुटेको त 6-7 वर्ष भयो, तर एकचोटि मात्रै गवाई भनेको थिएँ, अनि त्यसपछि भनेको थिइनँ। आज दोस्रोचोटि यस स्थानमा आएर गवाई बोलेको छु होइन। परमेश्वरलाई धन्यवाद। परमेश्वरले यति चिन्ह र चमत्कार गर्नुहुँदैछ। म बच्चैदेखि मलाई खेलायो, मलाई खेलाउँदा खेलाउँदै मेरो बुवा आमामा यति तहस नहस, बाबा आमा भेट्यो कि आँसी कि बाउसो कि कोदालो, दुईजनाको भिडन्त त्यसमा म पर्थेँ जहिलेसुकै होइन। परमात्मालाई धन्यवाद। म घरको कान्छी छोरी, दाइ र दिदी पढाइको सिलसिलामा बाहिर बाहिरै हुनुभयो, म घरमा सधैँ एक्लै हुन्थेँ। जहिले बाबा मम्मी कल, जहिले बाबा मम्मी कल, लाउन खानको कुनै घटी कमी थिएन, जे लायो जे खायो सब प्रशस्त पुगेको थियो। तर पनि बाबा मम्मीबाट म एकदमै पीडित थिएँ। त्यस्तो हुँदाहुँदै आमाले होइन अब त्याग्छु भनेर पनि कुनै कुरा खानुभएछ। परमात्माले मैद्वारा आमालाई बचाउने योग्य गराउनु भयो हिजोको दिनमा पनि है। आज मलाई आमाको पिर लाग्थ्यो, बिहा गरेर अर्काको घर गए पनि मैले के गर्ने होइन। दिदीको त सानैमा बिहा भयो, दाई बाहिर जानुभएको थियो, अनि त्यसपछि मैले बिहा गरेँ भने आमा मर्नुहुन्छ होला बाबाकै हातबाट भनेर मलाई बिहा गर्न पनि मन लागेको थिएन। तर परमात्मालाई धन्यवाद होस्, जुन दिन मेरो बिहा भयो त्यसपछि बुवा आमा एकजुट भएर होइन यस्तो मिल्ने योग्य पिताले गराउनु भयो। जब मैले परमेश्वरमा पाइला टेकेँ, कल त गरिराख्नुहुन्थ्यो, झगडा नि गरिराख्नुहुन्थ्यो, एकदमै भीषण हुन्थ्यो मेरो दिल दिमागमा त्यही मात्रै खेल्थ्यो। जब परमेश्वरमा पाइला टेकेँ, जब आमा पनि यस स्थानमा आउनुभयो, आमाले त छोड्नुभयो आएर आमा सांसारिकमै फर्किनु भयो। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा आज बुवा आमाको जोडी परेवाको जस्तो जोडी बनाएर राख्नुभएको छ ईश्वरले, यसमा पनि पितालाई करोडौँ धन्यवाद। र मेरो गवाईले हजुरहरूमा आशिष भइसक्यो र हजुरको गवाईले मेरो जिन्दगीमा फलभन्दा आशिष बर्सिसक्यो। पितालाई धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा।
परमेश्वर पिता धन्यवाद गर्छु परमपिता परमेश्वरलाई म मेसी येशूको नाममा र हाम्रा प्रकाश सर सुशीला म्याडमलाई हृदयदेखि ढोग गर्न चाहन्छु। र मेरो त घर उहाँ घर बुटोल कपिलवस्तु बनगाई। म आएको एक महिना हुन थाल्यो। म अस्ति पनि उठेको थिएँ, उठ्न भन्न पाएन। र मलाई सुसमाचार सुनाउने मेरो बुहारी सुन्दरी हुनुहुन्छ, उहाँको घर परिवारलाई पनि भरिपूर्ण ईश्वरको आशिष। र पहिला त मेरो धेरै रोग थियो, म मुटुको रोगी थिएँ। मैले मेरो बुहारीले मलाई जुटाउनु भयो, भन्नुभयो दिदी यसैमा विश्वास गर्नुहोस् सन्चो हुन्छ भनेर भन्नुभयो। मैले भने यस्तो नाचेर पनि गाएर पनि के मेरो रोग सन्चो होला र भनेर भन्नुभएको थियो। म यही मणिपालमा म इमर्जेन्सीमा काठमाडौँ लानुभयो मेरो भाइ बुहारी मेरो छोरी ज्वाइँले। र अहिले म उहाँ गएर म 15 दिन जति भर्ना भएर फेरि आएर म अपरेसन गरेँ म पोखरामा जो बसेर। त्यसपछि मलाई जुट्न मन लाग्यो, यो पनि ईश्वरको चाहना हो। आज ईश्वरले मलाई धेरै आशिष दिनुभएको छ र त परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु म मेसी येशूको नाममा। र मैले अपरेसन गरेँ, दुईटा मुटुको भल फेरेको छु, एउटा खोलेको छु। अहिले ठिकै छ मलाई। र म जाने बेलामा पनि भनेको थिएँ, म यहाँ परमेश्वरसित जुटेको थिएँ, तर मैले ग्रहण चङ्गाइ गरेको थिइनँ। परमेश्वर पिता मेरो अपरेसन राम्रो होस्, म फेरि पनि नाच्दै महिमामा आउने छु ईश्वर भनेर म गएको थिएँ। त मेरो परमात्मा पिताले आज मलाई जस्तो भनेको त्यस्तै गरेर अडार खडा गराएर मलाई आज परमेश्वरको महिमा गर्ने योग्यता पनि हजुरले बनाउनु भयो ईश्वर। र अहिले म 6 वर्षको छोरी भएँ। मलाई गरन चङ्गाइ गर्ने हरिमाया गुरुङ हुनुहुन्छ, उहाँलाई पनि जहाँ जुन अवस्थामा भयो नि ईश्वरको आशीर्वाद। र मैले घर त मेरो थियो भएर भए जस्तो थिएन, हामी दुईटी श्रीमती थियौँ, एउटै घरमा दुईजना मिलेर बस्थ्यौँ। मेरो म्याडम हजुरले भन्नुभयो नबनेका कामहरू सबै माग्नुहोस्, परमात्मा पिताले मिलाइसक्नुभयो भनेर भन्नुभयो। मैले मेरो मनमा के आयो झ्याप्पै परमेश्वर पिता मेरो घरबास पनि बेचेर घरै बनाउने ठाउँमा जीवित बनाउनुहोस्, मेरो पेन्सिङ पनि हजुरले सोझाउनु पर्छ ईश्वर भनेर मैले मागेको थिएँ। त मागेको 3 महिना नहुँदै म यहीँ पोखरामा जो बसेँ, ठुलो लकडाउनमा हो, मेरो छोरा यहीँ बस्नुहुन्छ, मेरो बुहारीहरू सबै यहीँ बस्नुहुन्छ, म यहीँ बसेँ। र म त्यसपछि मेरो भान्जाले फोन गर्नुभयो, मेरो दिदीले भन्नुभएछ त्यसको घर कुर्दिनँ मैले, अब त्यसलाई बोलाउनुहोस् भान्जा र आफ्नो आफ्नो घर बनाउने भनेर भन्नुभएछ। मेरो भान्जाले फोन गरेर मलाई भन्नुभयो माइजू तपाईँ आउनुहोस्, आफ्नो आफ्नो घर बनाउने भनेर माइजूले भन्नुभएको छ भनेर भन्नुभयो। ईश्वर धन्यवाद भने म उसमा पुसमा गएँ, माघमा गएर हामीले अमिन बोलाएर नापेर सबै आफ्नो आफ्नो गराएर हामी भारामा बस्यौँ। भारामा बस्दा पनि मान्छे त आउनुहुन्छ तर आउने हेर्ने जाने गर्नुहुन्छ। मलाई त्यो जग्गामा एकै ठाउँ घर बनाएर बस्ने मन लागेन। र मैले पिताजी हजुरले जान्नुहुन्छ म केही जान्दिनँ भनेर त्यस्तै गर्दा गर्दै भारामा बस्दा बस्दै 1.5 वर्ष बित्यो। त्यहाँ त त्यसपछि मलाई महिमा आउनको लागि रहेछ। म कहाँ जाऊँ कहाँ जाऊँ भन्ने भएको मेरो आमाजु दिदीको घर नजिकै म साग यस्तो चैत वैशाखको घाममा म साग टिप्न गएँ। साग टिपेर घरमा आएँ। घरमा आएपछि म भारामा बस्थेँ, एक तला माथि तल थियो, मुनि म बस्थेँ। म लोटेर मेरो यति ठुलो घाउ भयो खुट्टामा, म यति रोएँ यति रोएँ, यस्तो सिमेन्ट फुटेको थियो छडले मेरो यस्तोमा अड्काएर ईश्वर घरबेटीको नाम आशा, ए आशा म त लोटेँ ए ईश्वर भन्दा भन्दै म यस्तो घरको दुईवटा घरको मुनि बसेँ। त्यहाँबाट मलाई त्यो सबैले उठाएर मलाई हस्पिटल लानुभएछ। म धेरै रोएँ। म त परमेश्वर परमेश्वर भन्थेँ, तर परमेश्वर खोइ त मलाई परमेश्वरले त खोइ म पनि केही पाएन भनेर भने। त्यहाँबाट मेरो हजुर म्याडमलाई मैले फोन गरेँ, म्याडम हजुर मेरो त म लोटेँ, मेरो मैले हजुरलाई पहिला फोन हालेको पनि फोन लाएन म्याडम, मलाई भारामा बसेको छु म्याडम, म लोटेछु म्याडम, हजुर चङ्गाइदिनुहोस् न, मेरो त केही पनि काम बनेन भनेर मैले म्याडम हजुरलाई फोन गरेँ। म्याडमले भन्नुभयो विश्वास गर्नुहोस् त्यो काम भइसक्यो भनेर म्याडमले भन्नुभयो। त्यसको 3 दिनमा त उही घरको कोखाको दाइले म किन्छु जग्गा बहिनी भनेर भन्ने योग्यता पनि ईश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र त्यसपछि भनेर बहिनी पनि 5 लाख रुपियाँ बहिनी पनि गऱ्यौँ। त्यसपछि भन्नुभएछ तैँले सुनारको घर किनिस्, सुनारको जग्गा किनिस् भनेर भन्नुभएछ एकजना बाहुनले। त्यसपछि म उसो भए म बहिनी फिर्ता गर्छु भनेर भन्नुभएछ। बहिनी फिर्ता गर्छु भन्दाखेरि एकजना दाइले भन्नुभएछ पैसा पाउनुहुन्न के अरे, अब त्यत्तिकै तपाईँले जग्गा मात्रै उहाँको नाममा हुन्छ, तपाईँको पैसा त त्यत्तिकै जान्छ भनेर भन्नुभएछ। तर त्यसपछि त्यस्तै हुँदा हुँदै ईश्वर हजुर हुनुहुन्छ, म त यस्तो लाजमा परेको मान्छे रुँदै हिँडेको छु पिता हजुर जान्नुहुन्छ म केही जान्दिनँ भनेर म धेरै रोएँ कि म यति रोएँ भने परमेश्वर पिता धन्यवाद हजुर हुनुहुन्छ, महान कार्य हजुरले जे गर्नुहुन्छ हजुरले नै गर्नुहुन्छ ईश्वर, म त केही जान्दिनँ भनेर म एकदम रोएँ। रोएपछि त्यसैमा पनि आफ्नै भान्जाले कति 30 लाख 10,000 कम 30 लाखमा मैले जग्गा बेचेको, त्यसैमा पनि म जग्गा किन्दा 11 लाखमा किनेको, त्यसैमा पनि मेरो भान्जाले उ गर्नुभएछ, 1 लाख रुपियाँ उहाँले खानुभएछ। जुन जग्गा मालिक धनीले भन्नुभयो हजुरआमा तपाईँको पैसा मैले तिनी मेरो भाइले र उसले छोराले 1 लाख रुपियाँ खाइदिनु भएछ, हजुरआमा त्यो पैसा फिर्ता गरेर लिएर आउनुहोस् र उ गर्नुहोस् भनेर भन्नुभयो। त्यहाँबाट आएर बनाएको कागजपत्र पनि चेतिदिनु भयो। त्यसपछि मैले भने ईश्वर जो हजुरको घर हो हजुरले बनाउनु पर्छ पिता भनेर परमेश्वरसित मागे मैले। आज परमात्मा पिताले एकदम खुसी र आनन्द एकदम दिनुभएको छ। आज छत्र छाया मुनि दरबारमा चाहिँ झलमल्ल बनाएर राख्नुभएको छ। ईश्वर हजुर जान्नुहुन्छ, म केही जान्दिनँ। आज त हिजोको दिनमा म रुँदै हिँडेको थिएँ भने आजको दिनमा म हाँस्दै हिँड्ने योग्यता पनि हजुरले बनाउनु भयो। ईश्वर हजुर कति महान हुनुहुन्छ। मेरो छोराले पनि परमेश्वर ग्रहण त गर्नुभएछ तर विश्वास गर्नुहुन्न। ईश्वर हजुर विश्वास गर्ने योग्यता हजुरले बनाउनुहोस् है भनेर म यति मागेको छु, परमेश्वर पितासित यति मागेको छु भने मेरो श्रीमान बितेको अहिले कति 19 वर्ष भए पिता, त्यो पेन्सन पनि हजुरले नै सोझाइसक्नुभयो पिता। हजुर जान्नुहुन्छ, म केही जान्दिनँ, त्यो पेन्सन पनि हजुरले नै बनाइसक्नुभयो। हजुर महान हुनुहुन्छ परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म बेसी येशूको नाममा। ममा पनि केही घटी कमजोरी भए पनि परमात्मा पिताले एकदम आशिष दिइसक्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। हे ईश्वर, हे परम प्रभु परमेश्वर पिता, मलाई एकदम अन्य भाषा दिनुहोस् है पिता। मलाई यो दुष्टले त चाल खेल्ने रहेछ। म घरबाट आएको 1 महिना हुन थाल्यो, मेरो यो शरीर पोलेर एकदम मेरो यो शरीर पोलेर मेरो यो रुगा लागेकै छैन पिता। हट भनेपछि चट पारिसक्नुभयो येशू मेसीको नाममा, आमेन।
धन्यवाद गर्न चाहन्छु सर्वशक्तिमान परमात्मा परमेश्वर ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाममा भन्दै त पहिलोचोटि यो महासागरमा ईश्वरले जुटाउनु भएको छ। त जे जति बोल्नुहुन्छ स्वयं सत्य ईश्वर बोल्नुहुनेछ। त त्यसको निम्ति पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा भन्दै त संसारकै अग्रजगुवा स्वयं मेरो पनि अग्रजगुवा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम, दुईटा नानीमा मेरो शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु येशू मसीहको नाममा भन्दै विजय सर, दीपक सर, घर परिवार सम्पूर्णमा म सङ्गीताको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु येशू मसीहको नाममा भन्दै मैले सुसमाचार सुने मेरो ठुलो मम्मीद्वारा, उहाँलाई पनि पिताको भलिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै मलाई ग्रहणसँगै गर्नुहुने प्रकाश सर, सुशीला म्याम, आज म ईश्वरको सन्तान भएको 9 वर्षको अन्तरातमा आज मलाई पिताले यो पवित्र महिमामा उठाउनु भएको छ। त केही समय म परदेशिएको थिएँ, परमात्मा ईश्वरले त्यो सात समुद्र पारीबाट फेरि यो महिमामा जुटाउनु भएको छ। त पिता त्यसको निम्ति पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा भन्दै ईश्वर मैले मेरै कारणले चिनेको थिएँ। त्यो समय मलाई रोगभन्दा शोक यति अनगिन्ती थियो कि त्यो 9 वर्ष अगाडि यति समस्या थियो, जहाँ गए पनि ठक्करै ठक्कर, मलाई किन जन्माउनु भएको होला मेरो मम्मीले भनेर म यति धर धर रुने गर्थेँ। मलाई त्यो समयमा यति धेरै कुलतको आत्मा नराम्रो बाटोमा म हिँडेको थिएँ। त्यो समय मेरो ठुलो मम्मीले सुसमाचार सुनाउनु भयो। आज पवित्र महिमा सत्यताको ईश्वर चिनाउनु भयो र ईश्वरले आज 9 वर्षमा ईश्वरले यति असल सन्तान बनाउनु भयो। हिजोको दिनमा यति धेरै रिस र डाहा घमण्ड झै झगडाको आत्मा थियो भने आज ईश्वरले मलाई पवित्र आत्माद्वारा चलाउनु भएको छ। त त्यसको निम्ति पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा भन्दै त डरको आत्मा त कति पनि आएकै छैन होइन, पिताले लिडरको आत्मा मलाई दिइसक्नु भएको छ भन्दै त धन्यवाद गर्न चाहन्छु सर्वशक्तिमान परमात्मा पिता 9 वर्षको अन्तरातीमा जीवन नै गवाइदिनु भएको छ। हिजोको दिनमा यति धेरै अशान्ति।
थियो। परमात्मा पिता आफ्नो मन शान्ति नभएपछि जति नै सुख पाए पनि त्यो आँसुको ढापमा रोगले भन्दा शोकले यति धेरै सताएको थियो। परमात्मा त्यही रोगले गर्दा आज शोकले गर्दा सुगरको ट्याग लागेको थियो, सन्तान हुँदैन भनेको थियो, 800-900 सुगर देखाउँथ्यो। लकडाउनको समय थियो, महिमा कहीँ पनि पाएको थिइनँ। त परमात्मा पिता मेरो परिवार सबै संसारिक हुनुहुन्थ्यो त्यो समय। मेरो सासू हजुरलाई पनि ईश्वरले त चुन्नु भएको थियो, तर वचनको पालना नगरेपछि संसारिक नै भइन्छ हैन। त धेरै निन्दाहरू कष्टहरू आउने थिए, सन्तान हुँदैन, त्यो 1.5 महिनाको बच्चा हुँदैन, फ्याँकिदिनुहोस् भनेर यसरी बोल्नु भएको थियो। म त भन्थेँ त्यति मात्रै धन्यवाद ईश्वर, मेरो निम्ति हजुर हुनुहुन्छ भनेर अघि बढ्दै गए। सन्तान हुँदैन, त्यो दोस्रावाला आत्माले त्यो 1.5 महिनाको बच्चा पाउँदैन, हात खुट्टा हुँदैन, अपाङ्ग हुन्छ। त के भन्नु गर्नुहुन्थ्यो उहाँले, तपाईँले पेटबाट सुगरको सुई लाउनुहोस् भन्नुहुन्थ्यो। त मैले यत्रो वचन खाएको थिएँ, धन्यवाद ईश्वर मेरो निम्ति हजुर हुनुहुन्छ भनेर दुईचोटि हस्पिटल गएँ। सर हजुरलाई भने यो त अब हस्पिटल जानै पर्दैन, आफै डेलिभरी हुन्छ भनेर यसरी भने। त्यो दबाई ल्याएर डस्टबिनमा फ्यालिदिएँ। आज त्यो सन्तानको हात खुट्टा यति राम्रो ईश्वरले आज ईश्वरले यति असल छोरी दिनुभएको छ, 4.5 वर्षको मारियाम छोरी दिनुभएको छ। अस्ति यहीँ आएर म्याडमले चङ्गाइ गरिदिनु भयो। आज यति असल छोरी कहाँ जाने हो भन्यो भने म्याडमको पासमा हामी त ठुलो महिमामा आज ईश्वरले त्यस्तो सन्तानद्वारा यति उत्साहित लाग्छ पिता। सम्पूर्ण कुरा ईश्वरले दिनुहुँदो रहेछ। धैर्यताको आत्मा सबैमा हुनुपर्छ। ईश्वरले भन्नुभएको छ तिमी धैर्य गर, धैर्यताको फल यति मिठो हुन्छ। मेरो सन्तान हामी हिँड्दै गर्दा, हाम्रो सन्तान हिँड्दै गर्दा हामीले लडिरहेछ भने हामीले पिताले हामीलाई उठाउनुहुन्छ। त्यसै गरी ईश्वरले आज हामी लड्दै गर्दा पनि ईश्वरले च्याप्प समातेर उठाउनु हुँदो रहेछ। मलाई यति धेरै हालत कष्ट समस्या, अन्न खायो त्यो अन्नै रहन्थेन। घर परिवारले भन्नुहुन्थ्यो मलाई, तिमी यति धेरै भात किन खान्छौ, त्यो भात नखाऊ, तिमीले ढिँडो खाऊ भनेर मलाई चितवनदेखि पिठो पठाइदिनुहुन्थ्यो। मेरो सर हजुरले मलाई लुकाई लुकाई भात दिनुहुन्थ्यो। आज त्यही सन्तान यति राम्रो, मैले अझैसम्म एउटा गोली दबाई खाएको छैन। कानबाट ईश्वरले दिएको वचन र गवाईले आज मलाई जीवित गराउनु भएको छ। धन्यवाद ईश्वर। आज यस्तो अग्रज अगुवा चिन्न पाएँ। हिजो संसारको धामी धाक्रीले त अनेक गिन्ती समस्या देखाए, आज हाम्रो अग्रज अगुवाले यस्तो वचन दिनुभयो कि तिमी उठ, हरेक कुरा ईश्वरमा तिमी उठ। मैले वचन खान्छु युट्युबद्वारा नै, अग्रज अगुवाकै पासमा म महिमा जुट्ने गर्छु नै, यहीँ नै जुट्छु। समय अनुसार मेरो पिताले मलाई यहीँ नै जुटाउनु हुनेछ। मेरो सर हजुरमा पनि हेपाटाइटिसको ट्याग लागेको थियो, नानी 1 वर्षको हुने बेलामा। त्यो बेलामा नि मैले मन कमजोर गरिनँ। मेरो सर हजुरलाई संसारिकमा त धेरै कुलतले फसाएको थियो, ड्रग्स युज गर्नुहुन्थ्यो, त्यस्तो पृथ्वी चोकको पुलबाट खस्नु भएको थियो। त्यो समयमा 25-30 लाख लाग्छ भन्नुभएको थियो। मेरो त बिहा भएको थिएन। हाम्रो त्यो समयमा हामी प्रेम सम्बन्धमा मात्रै थियौँ, म विदेश थिएँ। त मेरो सर हजुरलाई मरेको मान्छे हुनुहुन्थ्यो, तर पनि त्यो समयमा म ईश्वरको सन्तान थिएँ। मेरो सासू हजुरले त्यो हस्पिटल, अहिले मलाई सम्झिँदा कस्तो लाग्छ कि मरेको मान्छे बचाउनु भयो। आज मेरो सर हजुरमा हेपाटाइटिसको ट्याग लागेको थियो डाक्टरद्वारा। मैले भने केही पनि हुँदैन। त्यसपछि हामीले एकचोटि चेक गरेको छैन। मेरो सर हजुर अहिले अडार खडा हुनुहुन्छ। ईश्वर त्यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। परिवारमा यति धेरै अशान्ति, सासूमा इन्सुरेन्सको समस्या 1.5 वर्ष भइसकेको थियो, खुनको तालमै बनाएको त्यो धनको सम्पत्ति ससुराले कमाएको पनि त्यहीँ, मैले कमाएको पनि त्यो अशान्ति, यति धेरै अशान्ति, धन त खोलै खोला लागेको थियो। परिवार थियौँ 4जना, चारतिर मुख फर्केर बसिन्थ्यो। यति रुनी आत्मा थियो। घरमा चरेसको थालमा मासु भात खाए पनि मेरो मनमा त्यो बेलामा शान्ति थिएन। आज ईश्वरले वचन खुवाउनु भयो। हिजोको वचनले मन धुरु धुरु रुन्थ्यो, आजको वचनले त जुरुक्क उठ्न मन लाग्ने ईश्वरले बनाउनु भएको छ। त त्यसको निम्ति पनि पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। 2 वर्षको अन्तरातीमा कुवेतको ठाउँमा गएर यो नेपालमा फेरि पनि ल्याउनु भयो होइन। आदर सम्मानको कुरा गर्दा मैले पहिलो कमाइ छुटाएर पठाउँदा त्यसको डबल मेरो साउनी हजुरले मलाई दिनुभएको थियो के पिता, त्यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाउँमा धन्यवाद गर्न चाहन्छु। सर्वशक्तिमान परमात्मा पिता, समस्या त कति आउँछन् आउँछन्, तर पनि धैर्य गर्नुहोस् होला। धैर्यताको फल मिठो हुन्छ। त ईश्वरले आशिष त कति दिनुहुन्छ दिनुहुन्छ। जब जब समस्या आउँछ तब तब आशिष आउँछ। हाम्रो म्याम हजुरले भन्नुहुन्छ नि, हरेक वचनलाई पालना गर्नुहोस् होला। वचनद्वारा चल्यो भने, उहाँको इच्छाद्वारा चल्यो भने उहाँले जीवनमा हरेक काम गर्नुहुन्छ। हाम्रो इच्छाद्वारा केही पनि हुने छैन भन्दै त ईश्वरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा भन्दै यो समय दिनुहुने हाम्रो म्याम हजुरमा फेरि पनि शिर झुकाई नम्र नमस्कार। ईश्वरको बलिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै पहिलोचोटि बोल्नमा घटी कमी भए पिताले क्षमा गरिसक्नुभयो, ईश्वरका पवित्र सन्तानहरूले नै क्षमा गरिसक्नुभयो भन्दै मेरो इच्छा होइन कि ईश्वरको इच्छा सदा मेरो जीवनमा पुरा होस् भन्दै धन्यवाद गर्न चाहन्छु। हस्त नमस्ते, आमेन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।